काठमाडौँ थिएँ, काठमाडौँबाट म प्लेनमा आयो भने गीत गाउने।
ल ल ल, जे जाने त्यही गीत हान्नु।
ल
या या
ऱ्याप हान, ऱ्यापमा जान्नुहोस् भने त्यहाँबाट दोहोरी मिसाइहाल्ने कि रोकिन भएन, दोहोरी रिसाइहाल। ल
के गीत गाउने?
ऱ्यापै हान्दैन।
ऱ्याप जितेन्द्र बिहान पनि
ल
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोटे चुरोट, हा हा यहाँ हा
या अँ अँ या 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 अँ अँ
तँलाई पनि दिउँला, नगर धेरै चिन्ता। ला ला 50 रुपियाँ गएर खा स्याउको रौसी।
ल ल ल या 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 यस्तो गर, यता गर, ल तिमीले त्यस्तो गर, या या गर है, हात गर अरे।
आज हाम्रो घिरिङ गाउँपालिका वडा नम्बर 1 को कालीगण्डकी घाटमा दुईटा बौला भेटे भएर उहाँहरू आफ्नो कोड भाषामा बात गर्दै हुनुहुन्छ। कृपया सबैजनाले उहाँहरूलाई सहयोग गरिदिनु होला, भाइरल बनाइदिनु होला।
यो उठ, या या
या
देख्नु
पारा ल
या।
उहाँ चाहिँ मेन पागल, अर्को चाहिँ सेकेन्ड पागल।
यहाँ ओइ
देख्नुभयो उहाँहरू विगत लामो समयदेखि मेन्टल हस्पिटलमा भागेर आउनुभएको श्री, तपाईँको नाम के अरे? रबिन विकज्यूलाई
यहाँ भेटाइयो।
सक्दो सहयोग गरिदिनु होला सबैले। उहाँको मानसिक हस्पिटलतिर जान एकदम आतुर हुनुहुन्छ।
अघि नै निक्लिएको थियो दोरी,
होइन, उहाँ पनि मानसिकको दबाई खानुभएको, उहाँ पनि अलि मानसिक
म तानसिन जाने हो, म साँच्चै तानसिनै हो।
अघि दोरी निक्लिएको थियो, त्यो दोरी कहाँ
म पनि कालीमा आएको छु, खुट्टामा घाट खोलेर यहाँ ढुङ्गो बटाउन आएको छु।
हेलो
हजुर,
एक टिप जति लगेको छ, अब फेरि अर्को टिपमा आउने छ।
अँ अँ अँ
दिनमा 6 टिप जाने छ बोछापमा।
तपाईँले छ नै टिप हान्नुहुन्छ त?
कहिले 5 टिप हुन्छ, कहिले 6 टिप पनि हुन्छ, साँच्चै नै हो।
साँच्चै हो? आखिर तपाईँले यो काम किन गर्नुभयो?
यो काम म अलि अवश्यक अब जरुरी काम परेर म गर्न चाहनेछु र यो बाटामा सरकारी बाटामा काम गरेर यो बाटोमा हुन्छ कि भनेर, धुलो मैला हुन्छ कि भनेर यो पिच गर्ने भन्ने क्षमताले गरेको।
चुरोट खान नपाएर हो कि के हो?
ए, अनि यो बाटोको काम चाहिँ कहिलेसम्म सकिन्छ होला?
यो सकिन्छ होला, यो अब 2-3 महिनापछि सकिन्छ कि।
अनि तपाईँ यहीँको लोकल, यहीँको बासिन्दा हो तपाईँ?
म कुतुम्साकोबाट यहाँ आएको, यहीँको गोछापको घिरिङ गाउँपालिका वार्ड नम्बर 9 2 को बासिन्दा हो म।
दुई दुई दुई। ए, तपाईँ हेर्दा त चटाचुट्टै ह्यान्डसम हुनुहुँदो रहेछ। बिहा गर्नुभयो कि भएन?
बिहा अहिले गरेको छैन, म कन्ने हो।
तपाईँ कन्ने हो? ए
बिहा गर्नु भनेको अहिले मिलेको छैन केटी।
भर्दिन हो
ए, कसरी अब यो भिडियो मार्फत भन्नु पऱ्यो तपाईँले, अब मलाई केटी चाहियो यसो अलि चिटिक्क भएको यसो यताउता, ल भन्नुहोस् कस्तो खाले केटी चाहियो तपाईँलाई?
केटीहरू हेर्न पर्छ, हेरेपछि हुन्छ होला।
ए, सबै 10-12 जना हेर्ने तपाईँले?
माया गर्नु
हजुर, 10-12 जना हेरेर र जुनलाई मनपर्छ त्यसैलाई बिहा गर्ने क्षमता छ,
भनेपछि तपाईँले बाइक किन्नभन्दा अगाडि चेक गर्छन् नि, माइलेज साइलेज चेक गर्छन् हो कि थाहा छैन?
थाहा छ।
हो, त्यस्तै चेक गर्नुहुन्छ पहिला 10-12 जना केटीलाई, अनि जुनको राम्रो छ त्यसलाई नै बिहा गर्नुहुन्छ होइन?
हो,
आखिर तपाईँले भन्न खोज्नु भएको यही हो?
यही हो।
ल हेर्नुहोस् मानव, यस्तो मानवहरू पनि यहाँ जन्म लिएका छन्। केटीहरूलाई उहाँले के सोध्नु भएको? तपाईँले बाइक सोध्नु भएको केटीलाई?
बाइक
आखिर तपाईँले उहाँ केटीलाई एकचोटि चाख्ने भन्नुभएको छ, एकचोटि गर्ने भन्नुभएको छ।
हजुर हजुर।
ए, तपाईँ उहाँलाई नै हो तपाईँ। दर्शकबिन उहाँलाई नै हामी चौकीमा लगेर 4 कोडा लाएर चिक्रीको तुतुर। ल ल ठिक छ, यो कुरा यो मजाकको कुरा हो यो होइन?
यो पनि खोलिदिनु पऱ्यो कि फेरि। ल
अनि तपाईँको मानसिक सन्तुलन बिग्रिएको कति भयो?
ल यहाँ त्यो 6 महिना
7 महिना जति भयो हजुर।
ए, दिमागै छैन तपाईँको?
मेरो दिमाग छ,
छ? कहाँ छ? घर छोड्नु भयो होला नि त।
घर छोडिएको छैन,
कहाँ छ त?
घाटमा छ न चोखरा
गोजी आइरहनु भयो? खै देखाउनु त।
गोजीमा छैन,
छैन।
घाटमा छ।
तपाईँले चुरोट चाहिँ कुन खानु हुँदो रहेछ देखाउनु त।
घाटमा। मैले यो अहिले खुकुरी भन्ने छ नि,
खै कस्तो हुँदो रहेछ?
यो अहिले हाम्रो नेपालमा चलेको हो, त्यही खुकुरी चुरोट हो।
हो र? ए ल हेर्नुहोस् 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 दर्शकबिन, उहाँले खुकुरी चुरोट खानु हुँदो रहेछ।
दिनमा
ल हेर्नुहोस्, खुकुरी चुरोटले कस्तो असर गर्छ तपाईँलाई थाहा छ? हेर्नु त, यो के देखाएको छ यहाँ?
यो फौसोमा
होइन, यो मुख हो, मुखमा हेर्नु, दाँत साँत बिग्रेर दाँत साँत झरेर तपाईँले यस्तो चुरोट पनि खाने हो?
असर परेको छ र भित्रभित्र
असर परे तपाईँले खानुहुन्न यस्तो। यो तपाईँले नखानुहोस्, मलाई दिनुहोस्, म गोजिया राखिदिन्छु जाने बेलामा।
यो चुरोटले अलिक क्यान्सर पार्दैन अरे, गोल्फे चुरोटले अलिक क्यान्सर पार्छ अरे, त्यही कारण।
ए, गोल्फेलाई पनि खानुहुन्थ्यो?
हजुर
ल अर्को सिल्ली पनि यहीँ हुनुहुन्छ, हेर्नुहोस्। दाजुभाइ हो वा फेरि दुइटा, वा माइल चाहिँ वा जेठ चाहिँ हो।
हो,
हो
यो कान्छ ऊ ठुलो उहाँ दाजुभाइ उहाँ घर बस्नु नदिएर उहाँ साङ्ला चुडाले
सरको नाम के हो नि हजुरको?
मेरो चाहिँ पत्रकार रवि लामिछाने।
पत्रकार रवि लामिछाने भनेको त अलि कता कता त सुनेको थियो हजुरलाई।
हजुर हो र?
हजुर
ए मेरो घर चाहिँ अहिले उहाँ के अरे ढापमा हो होइन। सुन्नु, म ढाप गएर बाहिर बस्छु अनि मेरो घर चाहिँ त्यही हो, पुरानो म जन्मस्थानै मेरो त्यही हो।
हजुर।
तपाईँले मेरो उल्टो इन्टरभ्यू लिनुभयो कि म कहाँको किन चाहियो तपाईँले? तपाईँले आफ्नो बारेमा भन्नुहोस् न।
होइन, त्यो सोध्न पाइन्छ, सोध्दैमा सरलाई के हुन्छ र चिन जानु हुन्छ।
चिनजान हुनलाई अब तपाईँ मेरो घरमा आएर भात खाने होइन होला पक्कै पनि, कि कसो?
भात त हामी चाहे घरमै खाउँला चाहे होटलमै खाउँला।
तपाईँले त रक्सी पनि खानुहुन्छ अरे, ब्रान्डी ए होटेलमा नि खानुहुन्छ? हजुरको दिनको आम्दानी कति छ?
हजुर, घरमा
दिनमा कमाइ कति हुन्छ?
दिनमा कमाइ यो बाटाको हुन्छ 800 हुन्छ।
ए 800 देखान।
हजुर,
तपाईँले यो बाटोको चाहिँ मेन ठेकेदार हो?
मेन ठेकदार भन्दा सेकेन्ड जस्तै हो।
ए अनि तपाईँ इन्द्रबहादुर ए के अरे सागर दाईको सेकेन्ड ठेकेदार, पेटी ठेकेदार।
हजुर हो।
ए अनि दाँत चाहिँ मार्नु बिर्सिनु भयो कि आज?
दाँत आज अलि ढिलो भएछ र
अनि तपाईँले त यता झाडीमा हग्नु भएको थियो अरे, के हो यो कुरा सत्य?
हग्न त म
तपाईँले त यति यति दिमागिलो मान्छेले झाडी झाडी झ्याङझ्याङ्गा हगेर ठाउँ दुर्गन्धित बनाउनु त भएन।
होइन, एउटा घरमा गएँ म, कहाँ छ यहाँ टोइलेट भनेर सोध्दै गएँ।
हजुर।
एउटा दिदीले देखाउनु भयो, उहाँ छ भाइ टोइलेट, उहाँ जानुहोस्, पानी लिएर जानुहोस् है जाँदाखेरि भन्नुभयो र उहाँ पानी लगेर म टोइलेट गएँ।
ए भनेपछि यहाँ घर छ?
गर्छ।
ए कसको, बाँदरको कि बाँदरिनीको?
खै
तपाईँ त भर्जिन हो रे आखिर, के हो कुरो?
भर्जिन त छैन,
छैन, सिल तोड्यो।
उहाँको चोखो माल छैन, मेरो छ अरे।
ए अनि उहाँ चाहिँ को हो त तपाईँको?
उहाँको मेरो उहाँ मेरो अलि बिजु हो।
ओए ल चल। अनि एउटा कुरा के, यो एकदम सोध्न मन लागेको कुरा मलाई होइन।
हजुर,
तिम्रो कुन हो दाइ हो?
मेरो सर हो हुनुहुन्छ
अनि एउटा कुरा के, तपाईँले रक्सी चाहिँ कुन खानुहुन्छ?
उहाँ।
ब्रान्डेड बियर खानुहुन्छ कि विस्की खानुहुन्छ कि रम खानुहुन्छ कि भुत्ला खानुहुन्छ कि कपाल खानुहुन्छ कि कस्तो खानुहुन्छ?
मैले एप्पल खान्छु,
ए एप्पल भने कति पर्छ?
त्यसलाई पर्छ 50 रुपियाँ पर्छ।
ओहो 50,000।
50
दिनमा कति जति खान सक्नुहुन्छ?
दिनमा एउटा ठिक्क ठिक्क माछा मासु भएको बेलामा बेला बेलामा खाने, यतै नास्ता
ए भनेपछि तपाईँ त्यस्तो पनि हुनुहुन्छ, रक्सी सक्सी खानुहुन्छ?
बेलुका हो खान्छु।
ए चुरोट रक्सी जाँड गाँजा खानुहुन्छ कि खानुहुन्न?
गाँजामा अझैसम्म हात हालेको छैन,
खान पाए खानुहुन्छ?
खाँदैन।
तोप खानुहुन्न? तोप तोप कस्तो हुन्छ र तोप?
अह, त्यो त्यही गाँजै त हो नि।
ए अनि हिजो कति हान्नुभयो टिप?
टिप हिजो 5 टिप भयो।
ए अब यो बाटो राम्रो हुन्छ त? तपाईँले लिएर गएको ढुङ्गा लिएर गएको बाटो राम्रो हुन्छ त?
यो बनाउँदा बनाउँदा हेरौँ अब कस्तो हुन्छ, बन्दैछ।
अनि तपाईँको घरमा जहान परिवार कतिजना हुनुहुन्छ?
हाम्रो हुनुहुन्छ अब बाआमा, अब दाजुभाइ, हामी 7 भाइ हो के अरे।
हजुर। तपाईँ कुन चाहिँ कान्छो चाहिँ जेठ चाहिँ?
म सबसे कान्छोदेखि माथिको ठुलो कान्छो।
ए 7जनामा तपाईँ राइलो टाइलो पर्नुभयो।
हजुर,
ए अनि दिदीबहिनी?
दिदी दुईवटा।
दुईवटा दिदीहरू हुनुहुन्छ।
हजुर
अनि दिदीहरूको बिहे भइहाल्यो कि रह्यो नि त?
हजुर, दुइटैको भइसक्यो। हाम्रो यही तनहुँमै एरियामै भयो।
ए एउटा त मिलन दाईसँग बिहा गरेको, कुनसँग?
होइन, एउटा उहाँ कोरेली सेतेको भाइसित।
ए कोडाली सेते।
भाइ
ए ल ल ल। अनि घर बेला बेलामा घर जानुहुन्छ कि यतै बस्नुहुन्छ? यतै
म यतै बस्छु, कहिले यता कहिले उता,
भनेपछि यताको जग्गा पनि खाने उता जग्गा पनि खाने विचार गर्नुभएको छ।
त्यस्तै भनौँ।
ए यता भेनाले दिन्छन् त?
भेनाले दिनुहुन्छ।
हो ल ल ल। अनि
माछा पालन गर्ने, कुखुरा पाल्ने, बाख्रा पाल्ने, घाँस काट्ने, घाँस दाउरा गर्ने भनेर यहाँ बस्ने भनेर अब यतै घर बनाएर बस्ने भन्ने कुरा गर्नुभयो भेनाले पनि।
ए त्यस्तो पनि गर्नुहुन्छ? घाँस काट्न पनि आउँछ?
त्यही हुनाले म यतै छु।
ए त्यहाँदेखि बाल लड्दाखेरि तर भिडियो बना न चुरोट खाएको।
कहिले घरतिर जान्छु कहिले यता आउँछु।
अनि मान्छे त ह्यान्डसम हुनुहुँदो रहेछ। अनि कस्तो कस्तो खाले केटी पाउनु तपाईँको मनमा के, कस्तो खाले केटी पाउनु भयो भने बिहा गर्नुहुन्छ? दुई जिउको पाउनु भयो भने बिहा गर्नुहुन्छ कि?
अलि राम्रो घर गरेर खाने हेर्ने लाइफको त्यस्तो भयो भने गर्छु।
ए एउटा बच्चा भएकोलाई पनि खासै फरक पर्दैन,
अब बच्चा अब घर छोडेर बुढा छोडेर बसेको, अब दुःख पाएको भए पनि चल्छ।
बुढा छोडेर बसेको बच्चा चल्छ। राणी
घर राम्रै
के भन्छ अरे बिहे गरेको, अब राणी भन्न कसरी भन्ने त्यसलाई, एकल महिला के जुन पति मरेर बस्नुहुन्छ नि, बुढा मरेको के, त्यस्तोलाई पनि चल्छ होला नि।
त्यो पनि अब घर हेरेर बस्छ भने चल्छ।
चल्छ। तपाईँलाई यो जाडो महिना एकदम आवश्यक छ।
आवश्यक छ।
एक्लै सिरानी च्याप्दै सुत्नु परेको छ।
अब सिरानी च्यापेर।
हो, एकदम भेटाउनु भयो भने त एक रातमै जाडो साडो हटाउनुहुन्छ, भोलिपल्टबाट नाङ्गै पानी कालीमा हम्फाल्न आउनुहुन्छ होइन?
कालीमा आउँदैन।
कहाँ आउनुहुन्छ?
अब आफ्नो कालले कति बेला
त्यस्तो काल होइन कि मैले भन्न खोजेको त।
हाम फालेर मर्ने, अब झुरिएर मर्नेलाई कस्तै भन्ने नि, अब जमाना गइसक्यो। अब
हजुर हजुर हजुर, एकदम एकदम बिल्कुल ठिक भन्नुभयो। अनि एउटा कुरा के मैले त्यो भन्न खोजेको चाहिँ होइन, मैले चाहिँ कस्तो म भनाइको मतलब चाहिँ तपाईँ भोलि बिहे गर्नुभयो भने, बेलुकामा बिहे गर्नुभयो भने भोलिपल्ट तपाईँलाई जाडो साडो नभएर तपाईँ काली गण्डकीमा आएर नुहाउन सक्नुहुन्छ।
म सक्छु।
ए ल ल है त, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो मिठो इन्टरभ्यू दिनुभयो। तपाईँको शुभ नाम भनिदिनु एकचोटि।
रबिन हो।
रबिन?
रबिन विक।
घर कहाँ अरे?
घर मेरो कुटुम्सा।
ए ल, उहाँहरूलाई चाहिँ अब ए कहाँको भन्नुभयो?
7 नम्बरको चित्र भनेको रवि हो। वडा नम्बर 7 नम्बर, वडा नम्बर 7 नम्बरको चित्र भनेको कुटुम्साको रबिन हो।
ए उहाँ वडा नम्बर 7 को कुटुम्साको रबिन। उहाँ चाहिँ भागेर मानसिक हस्पिटलबाट भागेर उहाँको दिमाग नभएर फुत्कियो आउनुभएको हो। उहाँ चाहिँ अब उहाँलाई चाहिँ हामी सकुशल तरिकाले उद्धार गरिरहेछौँ।
भाइरल।